ज्ञानेन्द्र शाह असली राजा होइनन्, प्रधानमन्त्री ओली। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाह असली राजा नभएको आरोप लगाएका छन्। आइतबार बालुवाटारमा आयोजित एक कार्यक्रममा बोल्दै उनले ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्ड भएपछि कुशको राजाको रूपमा ल्याइएको बताए। वास्तविक राजतन्त्र वीरेन्द्र र दिपेन्द्रको मृत्युसँगै सकिएको उनको टिप्पणी छ। उनले 2007 सालमै नेपालबाट तत्कालीन राजा त्रिभुवन भागेर भारत गएको भन्दै त्यही बेला अग्रजहरूले राजा बाहेक अरूमा सम्झौता गर्छौ भनेको भए ठिक हुने टिप्पणी गरे। त्यही त्रुटिले 2065 सालसम्म सामन्तवादीको अधीनमा रहनु परेको उनले बताए। उनले भने, दरबार हत्याकाण्ड भनेको सानो कुरा हो र त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजा होइन। राजा मारियो, रानी मारिए, युवराज मारिए, यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाएको हो।